हिरण्य गर्भ गर्भस्थं भवतु अनन्त पुण्य फल मत शान्ति के भन्छ विद्या स्वर्गम प्रदान गाने अपिता सात रुपियाँ ल भयो गुरु
भोत्ती पूजा तपाईँहरू उता हो कि सङ्कल्प गर्नु त।
ल
नमस्कार भन्नु।
So hello everyone beautiful people, let's welcome to हाम्रो एनदर भ्लग। हाम्रो झोलेजीको युट्युब च्यानलमा सबैलाई नमस्कार अनि अभिवादन अनि स्वागत छ। पहिला अविनाश अधिकारी थियो होइन, खास यो चाहिँ किन चेन्ज गर्नुभयो नाम चाहिँ?
यो चेन्ज गर्नुको कारण के हो भन्दाखेरि अब मेरो सागरेको घरमा चाहिँ
आज तपाईँहरूलाई हामी खुलस्त पार्दैछौँ कि अविनाश अधिकारीबाट चाहिँ झोले नाम चाहिँ खास किन चेन्ज भयो भनेर सो बताउन गइराख्नु भएको छ हाम्रो यो भ्लगको ओनर एडमिन जे भन्यो भने हाम्रो one of the one man Avinash Adhikari. ल
यो चाहिँ मेरो झोले नाम राख्नुको कारण भन्दाखेरि तपाईँहरूले कतिपयले हेर्नुहुन्छ मेरो सागरेको घर भिडियो, त्यसमा चाहिँ मेरो नाम झोले छ, वास्तवमा मेरो नाम अविनाश अधिकारी।
झोले खास झोले चाहिँ कसरी हुन गयो?
झोले मलाई सागर भाइले चाहिँ यो नाम दिएका हुन्
कपडा झोली झोली लगाएर
होइन, उनले नाम के युज गर्दा चाहिँ तपाईँले झोलेको क्यारेक्टर गर्न पर्छ दाइ भनेर मलाई सुरुबाटै, अनि झोले अनि त्यसपछि त्यो सिरियलमा झोले भएको कारणले सागर भाइले चाहिँ दाइ तपाईँको नाम चाहिँ यो सिरियलमा झोले छ, युट्युबको नाम चाहिँ चेन्ज गरेर
ए क्यारेक्टर झोले। सागर भाइ भन्नाले फेरि सागरेको घरको सागरे भाइ होइन, सागर के अरे पाण्डे नै होइन, सागर पाण्डे,
पाण्डे, अनि दाइ झोले नाम राखौँ भनेर त्यहाँबाट चाहिँ मेरो नाम चाहिँ मैले युट्युबको नाम झोले राखेको कारण त्यो हो। यति बेला चाहिँ हामी आज उनी चाहिँ मेरो मामाको छोरा, उनको पनि च्यानल छ के अरे नाम,
विशाल पाण्डे भ्लग्स 07।
त्यसमा त्यो च्यानलमा पनि गएर सबैजनाले सब्सक्राइब गरेर माया गरिदिनु होला। अनि यति बेला चाहिँ आज हामी मामा घर छौँ। मामा घर चाहिँ आज हजुरबुवाको चाहिँ हाम्रो श्राद्ध अनि लाखबत्ती बाल्ने प्रोग्राम भइरहेको हुँदाखेरि यति बेला मुसलधारे पानीका साथ हामी चाहिँ उहाँ मामालाई देख्न सक्नुहुन्छ, मामाहरू टक्क पूजा गरिरहनु भएको छ उहाँ। अनि हामी चाहिँ यहाँ पानी परिरहेको छ, पानीले भिजेर टक्क हामी दुवैजना पानीले भिजेका छौँ। आज अब के के हुन्छ, अब बबाल रमाइलो हुनेवाला छ हाम्रो मामा घर। अब लाखबत्ती बाल्ने यताउति। अनि मैले चाहिँ हजुरबुवालाई जानिनँ, म चाहिँ मम्मीको पेटमा हुँदा हजुरबुवा बित्नु भएको अरे।
सानोमा
म हजुरबुवा बितेको जति वर्ष भयो म पनि त्यति वर्ष भएको होइन।
पानी आइरा
यता हाम्रो यता दिदी हुनुहुन्छ। जाडो भयो? तिमी भाँडा बोकेर कहाँ हो? यता हजुरआमा हुनुहुन्छ।
अब ज्याती भाइलाई पूजा गर्नु। हजुर आमा दिदी आउँछु पूजा
यो भिडियो बनाएको
के भन्नुभयो?
म चाहिँ पानीमा रुत्दै, तर मेरो के के भिजिसक्यो सबै।
पत्ती पूजा गर्नुहोस् है पत्ती। ओम ज्याती भाइ नमः, ज्याती भाइ नमः, ज्याती भाइ नमः। हिरण्य गर्भ गर्भस्थं भवतु अनन्त पुण्य फल मत शान्ति के भन्छ?
भोत्ती पूजा तपाईँहरू उता हो कि सङ्कल्प गर्नु त?
हजुर हुन्छ उहाँले गर्नु। ओम
ल भन्नुहोस्।
ओम ज्यात्री भाइ नमः, ज्यात्री भाइ नमः, ज्यात्री भाइ नमः। हिरण्य गर्भ गर्भस्थं भवतु अनन्त पुण्य फल मत शान्ति प्रयच्छमे, मत शान्ति प्रयच्छमे, मत शान्ति प्रयच्छमे। हजुर भन्छ हजुर यसो गर्नु, त्यहाँको तिलानीको जलले मार्जन गर्नुहोस् हजुरले। मार्जन गर्नु, यसो मार्जन गर्नु तिलानीको जलले। ओम मन मेतर वाचा मेतर श्रोतान मेतर विनायक पुति सजन मसी भयो।
पानी चाहिँ लास्टै आहा। उज्जवल उज्जवल कहाँ हो? ए पानीमा भिज्दै, ए उज्जवल पानी लास्टै लास्टै पानी पऱ्यो हो। कहाँ? ल ठिक छ। कहाँ भरि तिमीले भात खायौ? ल बधाई छ। लास्टै ल्याङ हानिरहेको हो, यति आहा नि पानी आम्मा होइन। हेर त यो भिजेर पुरै यता हेर त, कहाँ भिजेको यो? अब घर जानुपर्छ है। यता हेर पानी लास्टै बनाएको आम्मा, पानी आएर उच्छार बाटो छैन। म यस्तो भिजिसकेको छु। यहाँहरू सबै हुनुहुन्छ। अर्को कपडा मामा यता हेर्नु त। ओ मामा
कर्म निमित्तया कर्म सह मम भ्रात दाइको नाम के हो? भन्छ टोपलाल श्रमण सहित अस्य कर्म परिपूर्णार्थम समृद्धि सिद्धार्थम इदम दक्षिणादानम नारायण गोत्र नारायण कन्या कन्या कुमारेभ्य भ्रातृ कन्याया सम्बन्धिनाम।
भिडियो त्यस्तरी उता फर्काएर।
त छाता उडेर कहाँ गयोस् त? बहुत डुलिरहेछ नि हलनर।
तिमीले पानीको बारेमा केही भन्दैौ त?
पानीको बारेमा पानी चिसो ह, पानी परिरह, म भिजिरहु, त्यस्तै हो। अब के भन्ने अरू? अरू यहाँ दर्शकहरू हेर्नु आज रमाइलो ह। मलाई हजुरको भ्लगमा ल्याउनु भयो, म धेरै आभारी छु, बिग फ्यान हजुरको म। ल सबैलाई देखाउनु।
पाहुना।
ल है त, भन्न यतापट्टि बाले है। अब
काम गर्छ त भित्र।
चामल भिजाएको।
हाम्रो चाहिँ श्राद्ध पनि सकियो लगभग लगभग, तर श्राद्ध सकिएपछि पानी नि बस्यो। अब टक्क यहाँ हाम्रो हजुरआमा, मेरो हजुरआमा।
हाम्रो युट्युबर भए
पानी कहाँ पौडी खेल्ने केटाकेटीलाई पौडी ए
पौडेल नपर्छ। मैले पनि टिका लगाएँ। मेरो युट्युब च्यानल चाहिँ विशाल पाण्डे ब्लग 07 छ, सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब गरिदिनु भयो भने के हुन्छ अरू?
एकदम सब्सक्राइब त गर्नै पर्यो नि। मैले केमा के अरे
डिस्क्रिप्सनमा लिङ्क,
मलाई फेरि अलिकति
डिस्क्रिप्सनमा लिङ्क हुन्छ साथीहरू,
राखिदिन्छु, लिङ्क राखिदिन्छु, जे जे आएर पनि त्यही राखिदिन्छु। कम यिनको युट्युब हजुर
भान्जालाई उता बोला तर भान्जा अस्तव्यस्त छन्।
म त अब कहाँ मलाई फुर्सदै छैन नि त।
युट्युबमा केही गर्छु भनेर भविष्य देखिसकेका भान्जालाई केही गरिदिनु पऱ्यो। दर्शकबिनहरू सब्सक्राइब गरिदिनु पऱ्यो, सेयर गरिदिनु पऱ्यो, लाइक गरिदिनु पऱ्यो, सबैलाई सेयर हानिदिनु। भान्जा यस्तो पानीमा भिजेर पनि भ्लग गराइराखौँ हामी दुईजनाले।
अनि अर्को अहिले त भन्न हुन्न त।
दुइटैको च्यानललाई चाहिँ सब्सक्राइब हानिदिनु, माया र सपोर्ट देखाइराख्नु।
यो पानीमा हजुरहरूलाई मनोरञ्जन दिनुको लागि हामी चाहिँ पानीमा रुचिरहेका छौँ।
सब के कुछ भी केही मनोरञ्जन भएन साथीहरू, केही पनि भएन, नड्डाटी भनौँ।
मैले केही सुनेको छैन के अरे।
अरे वाह क्या सिन है भाइ, वाह क्या सिन है।
ल
कान्छी आमा ल भन, हाई गाइस मैं कौन हूँ, मैं क्या हूँ। मामाद्वारा भान्जालाई टिका लगाइदिँदै हुनुहुन्छ यहाँ।
ल
सो युट्युबर बोय अविनाश यानि कि झोलेलाई दक्षिण।
चाहिँ श्राद्ध सकेर पनि घर आइसकेँ। पानी चाहिँ लास्टै डिस्टर्ब गर्यो कि आमा। जब श्राद्ध सुरु भयो थियो पानी परेको परै परेको परै, यति त दिमाग खराब बनाएन पानीले। अनि अहिले घर आएर अब ए होइन, मेरो कति दिन भयो होला भिडियो नआएको? आमा थुप्रो दिन भयो नि मेरो च्यानलमा भिडियो नआएको। किन भिडियो आएन त, के कारणले आएन त मेरो भिडियो? मैले चाहिँ केही नयाँ काम पनि सुरुवात गर्दैछु, गरिसकेको पनि छु। अहिले चाहिँ तपाईँहरूलाई भन्दिनँ, अझै एक दुई दिनमा तपाईँहरूलाई भन्दिनँ। अझै एक दुई दिन पछाडि चाहिँ मैले तपाईँहरूलाई सबै कुराहरू खुलाएर के कारणले मेरो भिडियोहरू आएको थिएन, किन आएको थिएन भनेर मैले सब तपाईँलाई जानकारी दिएर आज चाहिँ यसो मामा घरको चाहिँ पूजाको चाहिँ भिडियो गरेको छु। अनि त्यही हो, के कारणले अब एक दुई दिनमा तपाईँहरूले थाहा पाइसक्नुहुनेछ। अनि अब भिडियो पनि एडिट गर्नुपर्ने पर्नेछ। अनि त्यसपछि त्यो यस्तो बानी बिग्रिँदो रहेछ कि म धेरै दिन भयो नि त यो भिडियोमा नबोलेको, त्यही भएर कस्तो कस्तो जिब्रो लटपटाए जस्तो के हो के हो कस्तो कस्तो अलिकति अब बोल्दा पनि अर्कै फिल भइरहेको छ, सर बोल्न पनि आएको छैन। फेरि अब बोल्छु कति अब के बोल्न खोजिरहेको छु त्यही हो कि। अनि त्यही यो भिडियो पनि यता इन्ड गरिदिन्छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परे तल कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गर्न पनि नछोड्नुहोला। अब चाहिँ तपाईँहरूमा निरन्तर भिडियोहरू आउनेछन्, अब न्यू भिडियोमा आउने भेट हुन्छ भइ नै हाल्छ। त्यतिन्जेलका लागि म पनि बिदा हुन्छु। Bye bye.